साउन महिनाको पहिलो सोमबार पूर्वको पवित्र तीर्थस्थल धरानस्थित पिण्डेश्वर बाबाधाममा भक्तजनहरुको भिड लाग्यो। सदाका वर्ष झैं यस वर्षको बोलबम पनि सुरु भयो। यस वर्षको बोलबममा पूजा तथा दर्शन गर्ने श्रद्धालु भक्तजनको पिण्डेश्वर बाबाधाममा बिहानैदेखि घुइँचो लागेको पिण्डेश्वर बाबाधाम समितिको अध्यक्ष विकास बनेपालीले बताउनुभयो। धरान उपमहानगरपालिकाको वडा नम्बर 14 विजयपुर डाँडामा अवस्थित शिव भगवानको प्रमुख तथा प्रसिद्ध धार्मिक तीर्थस्थल पिण्डेश्वर मन्दिरमा सदियौंदेखि सप्तकोशी नदीको जल ल्याई बेलपत्रसहित जल चढाउनाले मनोकांक्षा पूरा हुने जनविश्वास रही आएको बताउनुभयो। पिण्डेश्वर बाबाधाम मन्दिरमा जल चढाउन भक्तजनहरूले आइतबार नै चतरा बराक्षेत्र स्थित सप्तकोशी नदीबाट जल ल्याएर भक्तजनहरू बिहानैबाट पिण्डेश्वर मन्दिरमा लाइनबद्ध भएर पालो पर्खिरहेका देखिन्थे। पिण्डेश्वर बाबाधाममा धेरैजसो महिलाको उपस्थिति हुने गर्छ। विवाहित महिलाले पतिको दीर्घ जीवनको कामना गर्दै र अविवाहित युवतीहरूले राम्रो पति पाऊ भन्दै शिवलिङ्गमा जलसहित बेलपत्र चढाउने गर्छन्। आज पिण्डेश्वर बाबाधाममा 20 देखि 25 हजार भक्तजनहरूले दर्शन गरेका पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले बताउनुभयो। यो महिनाभरि 3 लाख भक्तजनहरू आउने अपेक्षा गरिएको अध्यक्ष बनेपालीले बताउनुभयो। गत वर्ष 50,000 भक्तजनहरू आएका उहाँले बताउनु भएको छ। भक्तजनहरूको सेवा सुविधाका लागि निशुल्क पिउने पानीको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकलाई छुट्टै लाइनको व्यवस्था छ। सुरक्षा निकाय र स्वयंसेवक खटाएर सुलभ ढङ्गले दर्शन गर्ने व्यवस्था गरिएको अध्यक्ष बनेपालीले बताउनुभयो। भक्तजनहरू दर्शन गर्नका लागि कोशी प्रदेशका विभिन्न जिल्लाका साथै बझाङ, बैतडी, चितवन, हेटौडा लगायतका ठाउँबाट पनि आउने गरेको अध्यक्ष बनेपालीले जानकारी दिनुभयो। स्कन्द पुराणको हिमवत खण्ड अन्तर्गत रुद्राक्ष महात्म्यले पिण्डेश्वर बाबाधामको उत्पत्तिको बारेमा वर्णन गरेको छ। पिण्डेश्वर परिसरलाई रुद्राक्षका वनको रूपमा उल्लेख गरेको छ। त्यस्तै देउवा र दानव मिलेर समुद्र मन्थन गर्ने क्रममा विभिन्न वस्तुहरू निस्किए, साथै अमृत पनि। ती वस्तुहरूलाई छानेर अमृत निकालिसकेपछि बाँकी रहेका विकारयुक्त वस्तु अथवा छोक्राको पिण्ड बनाई यस स्थानमा देवताहरूले पूजा गर्ने गरेको बताइएको छ। संसारको जुनसुकै कुनामा यदि रुद्राक्षको माला फल प्राप्ति गर्ने उद्देश्यले लगाइन्छ भने सो रुद्राक्षको माला पिण्डेश्वर बाबा धाममा ल्याई विधिवत रूपमा मन्त्र उच्चारण गरिनुपर्छ भन्ने धार्मिक विश्वास रहेको छ। यहाँ तीर्थालुहरू सुस्वास्थ्य, दीर्घायु, सन्तान प्राप्ति, कर्म फल प्राप्ति लगायत रोजगार व्यापारमा सफलताको मनोकामना पूरा हुने विश्वासका साथ भारतबाट पनि उल्लेख्य रूपमा आउने गर्दछन्। विगतमा यस भेगमा बारम्बर र चितम्बर नाम गरेका दुई चमत्कारी बाबाहरू बस्ने गरेको जानकारहरू बताउँछन्। उनीहरू शिव भक्त गुरु शिष्य भएको तथा पिण्डेश्वर परिसरमा बस्ने र यही पूजा गर्ने गरेका कारण उनीहरूको मृत्यु पश्चात मन्दिर परिसरभित्र नै अन्त्येष्टि गरी शिवलिङ्ग स्थापना गरी उनीहरूको समाधि निर्माण गरिएको बताइन्छ।